काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले नेपाल र पाकिस्तान बीच मैत्रीपूर्ण सम्बन्ध रहेको र अब सहर सहर बीचको सम्बन्ध समेत विस्तार गर्नुपर्ने बताउनु भएको छ। नेपाल पाकिस्तान मैत्री तथा सांस्कृतिक संघले शनिबार आयोजना गरेको एक दिने निशुल्क स्वास्थ्य शिविर कार्यक्रममा बोल्दै प्रमुख शाक्यले यस्तो बताउनु भएको हो।
नेपाल र पाकिस्तानको मित्रता अझ प्रगाढ भएर जानेछ भन्ने किसिमको विश्वास लिएका छौँ र नेपाल र पाकिस्तानको बिचको मैत्री सम्बन्ध स्थापना भएको पनि 57 वर्ष पुगिसकेको छ। यसले निरन्तरता पाउनेछ, अझ प्रगाढ र सुमधुर भएर जानेछ भन्ने किसिमको अपेक्षा गरेका छौँ।
कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले नेपाल र पाकिस्तान बीचको बलियो सम्बन्धले संस्कार तथा संस्कृति विस्तार लगायतका क्षेत्रमा योगदान पुर्याउँदै आएको धारणा राख्नु भएको थियो।
सर्फेसियल रेशम मार्ग, एभिएसन रेशम मार्ग र मेरिटाइम रेशम मार्ग अन्तर्गत हामी विश्वका सबै शक्तिहरू एक ठाउँमा सहकार्य गर्नका निमित्त छौँ। त्यसमा हामी पाकिस्तानसँग त्यसले पनि अझ नजिक भएका छौँ।
मैत्रीपूर्ण सम्बन्धले आर्थिक, सामाजिक तथा सांस्कृतिक लगायतका सबै क्षेत्रको विकासमा टेवा पुग्छ। आगामी दिनमा पनि सम्बन्ध सुमधुर होस्। कार्यक्रममा नेपालका लागि पाकिस्तानी राजदूत डाक्टर मजहर जावेदको भनाइ थियो।
It's a reflection, a token and an expression of a positive sentiment between the two countries. And that sentiment is the strongest link that can exist between any two countries.
नेपाल पाकिस्तान मैत्री तथा सांस्कृतिक संघले विगत 7 वर्षदेखि हरेक वर्षमा एक पटक निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको छ। यस वर्षको एक दिने शिविरमा मधुमेह, रक्तचाप, आँखा, नाक, कान, घाँटी, बाल रोग, हाड जोर्नी सम्बन्धी समस्याका साथै स्त्री रोग सम्बन्धी समस्याको जाँच तथा परामर्श